नमस्ते, यहाँ सबैलाई स्वागत छ तपाईहरुको आफ्नो English tutorial YouTube channel Beloved इङ्ग्लिशमा। आज भने हामी यस बसाइमा ई कोमिङ्सको पोएम क्लास 11 को कम्पलसरी इङ्ग्लिसमा रहेको Who Are You Little Eye लाई पढ्न लागिरहेका छौँ। यो बसाइभरि हामी यही पोएमलाई छलफल गर्नेछौँ। ई कोमिङ्सको Who Are You Little Eye. Let's talk about the poet. Let's talk about poet. Full name Edward Steen Cummings. He was born on October 14, 1894, Massachusetts, USA. पेसाले उहाँ poet, painter, essayist. Education Harvard University BA. अनि literary style different. Major themes love, nature, individualism, satire and modernism. यसको नोटेबल वर्क्सहरू यहाँ छ। अनि फर्स्ट वर्ल्ड वारको एक्सपिरियन्स पनि छ र लिगेसी यहाँ दिएको छ। Let's go before start. पोएमलाई start गर्नुभन्दा अगाडि हामीलाई केही क्वेसनहरू दिएको छ, जहाँ सोधेको छ, have you ever been looked out through a window and taken pleasure in what you saw? If so, what did you look at? होइन, तपाईँले कहिले झ्यालबाट बाहिर हेरेर आनन्द लिनुभएको छ? के देखेर आनन्द लिनुभएको छ भने भन्नुहोस् भन्छ। And gentle sunrise over a calm lake with golden rays reflecting off the water and gleaming snow-capped mountain. यस्तो कुराहरू चाहिँ तपाईँ पहाडतिर होइन, विशेष गरी माथिल्लो भेगतिर जानुभयो भने देख्नुहुन्छ, खुम्बु जोनतिर, सुग्लुतिर। Which beautiful scene do you think would make you want to look out through the window? मैले त्यही म घुम्न जाँदाखेरिको लाई याद गरेको छु होइन, त्यो हरियो चौरमा बुकी फुल भएको अनि त्यतिको समय कि सनराइज कि सनसेट भइरहेको बेलामा जो हिमाल टल्केको देखिन्छ, त्यो दृश्य एकदमै क्याप्टिभेट्स हुन्छ, जसले दिमाग र हृदयलाई एकैचोटि कब्जा गर्छ। Do you write the pronoun I capital or small in writing? Generally हामी प्रोनाउनहरू चाहिँ प्रोनाउन आईलाई चाहिँ क्यापिटलमा नै लेख्छौँ। यो ग्रामेटिकल रुल्स हो होइन, त्यसलाई क्यापिटलाइज गर्नुपर्छ भन्ने कुरा। यहाँ भएको कविता चाहिँ यस्तो छ है। Who are you little I, 5 or 6 years old, peering from some high window at the gold of November sunset and feeling that if day has to become night, this is a beautiful way. कविता छोटो देखिए पनि यसले भन्न खोजेको, दिन खोजेको कुरा चाहिँ, सन्देश चाहिँ निकै लामो छ। मैले यहाँ एउटा पिक्चर बनाएको छु, एउटा बुढो मान्छेले सनसेटलाई हेर्दैछ। सनसेटलाई हेर्दै गर्दाखेरि उसले आफ्नो जवानीतिर फर्किन्छ र जवानीबाट ऊ फेरि सानो बच्चामा हुँदा त्यसरी नै झ्यालबाट बाहिर हेरेको नजरालाई सम्झिन्छ। र उसले यो कविताले के कुरा भन्न खोजेको, सुरुमा के कुरा देखिन्छ भने मान्छेले आफ्नो जीवनको जुन जुन स्टेजमा पुगे पनि आफ्नो बाल्यकाललाई चाहिँ रिकल गर्छ नै। तर आफ्नो बाल्यकाललाई रिकल गर्दाखेरि उसको त्यो बाल्यकालको जो सोच्ने शैली छ, जो चेतनाको स्तर छ, त्यो चाहिँ वयस्क हुनुको भन्दा धेरै फरक हुन्छ। बाल्यकालमा चाहिँ एकदमै उनीहरू मासुम हुन्छ, निर्दोष हुन्छ, हरेक कुरालाई आफ्नो नजरले हेर्छ भने अनुभवले, समयले, तिखारिएको वयस्कले चाहिँ त्यही कुरा त्यही झ्यालबाट हेर्दा पनि फरक नजरा पाउँछ। र त्यही भएर ऊ त्यो झ्यालबाट, त्यो एडल्टले, त्यो बुढो मान्छे, एडल्ट नभन्नु, त्यो बुढो मान्छेले झ्यालबाट बाहिर हेर्दै गर्दाखेरि ठ्याक्कै आफूले आफूलाई नि तिमी 5-6 वर्षको लिटल I को हौ भन्छ। हुनु चाहिँ ऊ नै हो, तर पनि उसले सोध्दैछ, किनकि अहिले ऊ नै हो जस्तो नै लाग्दैन, किनकि ऊसित भएको त्यो मासुमियत, उसको त्यो आनन्द, त्यो झ्यालबाट हेर्ने त्यो फरक थियो र आफूलाई आफू होइन कि भन्ने कुरा लाग्छ र ऊ आफ्नो पुरानो कुराहरूप्रति नोस्टाल्जिक हुन्छ। त्यसलाई सम्झेर उसलाई एक किसिमको फरक अनुभूति हुन्छ र ऊ झ्यालबाट बाहिर हेर्छ। अनि फेरि त्यसपछि अहिले आउँदाखेरि ऊ के भन्छ भने एट the, यहाँ दुईटा पार्टलाई पोएमको यो सेमिकलनले छुट्याएको छ। अब ऊ त्यसपछि आफ्नो अहिलेको स्थितिमा आउँछ अनि at the November gold of November sunset and feeling. अब ठ्याक्कै नोभेम्बर भनेको चाहिँ त्यस्तो महिना हो जो चाहिँ एक महिनाबाट अर्को महिनामा चाहिँ एक सिजनबाट अर्को सिजन, फलबाट विन्टर सुरु हुन्छ। त्यही कुरालाई चाहिँ के गर्छ नि बालबालिका, त्यो बालबालिका टिनेजर्सबाट अब एडल्टहुड हुँदै ओल्ड एजतिर आएको छ। त्यो एक किसिमको चेन्ज छ। चेन्ज पनि ठिकै हो, राम्रै हो भन्छ, किनकि if day has to become night, किनकि दिनलाई रात हुनु छ भनेदेखि त्यो त हुन्छ नै होइन, समय त्यसरी नै चल्छ। मान्छे पनि सानो हुन्छ, त्यसपछिबाट सानो मान्छे टिनेजर्स हुँदै एडल्ट हुँदै ओल्ड एजमा पुग्छ।
त्यसपछि उसले यो यहाँ भएको समयहरूलाई छाड्नुपर्छ। यही कुराहरू देखाएको छ। This is a beautiful way भन्छ। यसरी छाडिनु त्यो कुरा चाहिँ एकदम सुन्दर हो होइन। कुनै कुरालाई आनन्दको साथ अनुभूति गर्नु निकै नै राम्रो हुन्छ। अब यो कविताले के छ भने हामीलाई समय, स्मृति र जीवनका सासाना तर महत्त्वपूर्ण क्षणहरूको महिमा गर्न सिकाउँछ होइन। कविले आफ्नो बाल्यकाललाई सम्झिन्छ, त्यसपछिबाट टिनेजिङ पिरियडलाई सम्झिन्छ, त्यसपछिबाट उसले आफ्नो एडल्टहुडलाई सम्झिन्छ। यो नै के रहेछ भने मर्निङबाट डे हुँदै इभिनिङ हुँदै जाने त्यो नेचरको प्रोसेस रहेछ भन्ने कुरा सम्झिन्छ। र अब उसले यो त्यतिखेर उसले आफ्नो बाल्यकालको जो निर्दोष सौन्दर्य छ, त्यो विगतका क्षणहरूलाई फेरि एकचोटि पुनः अनुभव गर्छ र त्यो अनुभवले नै उसको हृदय खुसी हुन्छ र यसरी नै समय बित्नु चाहिँ सबैभन्दा सुन्दर पाटो रहेछ। This is a beautiful way भन्छ होइन। अब मान्छेहरू भनेको यादहरूको घरहरू हो। त्यो यादहरूको घर सम्झिँदै जिन्दगी बिताउनु पर्ने एक किसिमको निकै गजबको कुरा रहेछ भन्छ। यसरी अब यो कवितामा होइन लेख्ने शैली कुमिङ्सको अलिक फरक देखिन्छ, किनकि क्यापिटलाइजेसन गर्नुपर्ने आईलाई हामी लोवर केसमा देख्छौँ अनि त्यो सेमिकलनहरू पनि नलाउनु पर्ने ठाउँमा लाएको देख्छ। यसले कवितालाई उसको कुमिङ्सको शैलीमा लगेको छ, त्यही कुरा छ। Let's see the summary in English. इङ्ग्लिसमा यसको समरी छ होइन। E Cummings short yet profound होइन, छोटो तर एकदमै गहिरो poem Who Are You Little I ले चाहिँ reflects on memory, nostalgia and the fleeting beauty of life. यसले जीवनबाट भाग्दै गरेको सुन्दरताको पनि कुरा गर्छ। The speaker, seemingly an other individual, recalls their childhood self, Little I, as they gaze out a window at the setting sun. यही कुरा नै छ। अनि let's go on exercises. एक्सर्साइजेसहरूतिर जा। इन एक्सर्साइजेस, यसको एक्सर्साइजहरूमा जाउँ। Who can be the speaker of this poem? यो पोएमको स्पिकर को हो भन्दा राइटर हिमसेल्फ नै हुनसक्छ होइन। Little I, what is little I doing? Little I चाहिँ झ्यालबाट हेरिरहेको छ सनसेटलाई। What can be the relation between little I and the speaker of the poem? ती दुवैजना एकै मान्छे हुन्। अहिले ठुलो भएर उसले सानोमा को हो भनेर आफूले आफूलाई नै रिफ्लेक्ट गरिराखेको छ, हेरिराखेको छ। स्पिकरले के सम्झिन्छ आफ्नो चाइल्डहुड डेज भन्दाखेरि होइन, golden age of late November evening, त्यो गोल्डेन किरणहरू होइन लेट नोभेम्बरको, अनि आफू आफ्नो त्यो इनोसेन्सहरू, अनि आफ्नो इनोसेन्सले प्रकृतिलाई गरेको नेचरको एप्रिसिएसनहरूलाई सम्झिन्छ। What attitude does the speaker seem to have towards the child in the poem? Is very positive and right now he is nostalgic attitude towards his child. अनि reference to the context, why do you think Cummings has placed the semicolon between the words window and at? अब एक बाल्यकालबाट अर्को बुढेसकालमा सिफ्ट भएको छ, त्यसले केही बेर सोचेको अनुभूति दिन्छ, मतलब ऊ बाल्यकाल सोचिसक्छ अनि केही बेर शान्त हुन्छ, त्यसपछि बुढेसकालमा प्रवेश गर्छ भने अरू कुरा यसले उसको युनिक स्टाइल लेख्ने जुन युनिक स्टाइल छ त्यसलाई प्रतिनिधित्व गरेको छ। Go through exercise and then त्यो राइमिङको प्याटर्न छ। अनि how does Cummings use of lower case letter affect your understanding of the poem? Explain. Cummings' use of lower case letter highlights the innocence and vulnerability of speaker's childhood self. Reference beyond the context, how does nature inspire the speaker in Who Are You, Little I? Explain. अब कसरी चाहिँ नेचरले चाहिँ इन्सपायर गर्छ भन्दाखेरि the sight of the golden sunset reminds speaker of their younger self. सनसेटतिर जाँदै गर्दाखेरि आफू बुढो भइराखेको कुरा चाहिँ बताउँछ लिटल आईलाई। अनि जो लिटल I सानो हुँदाखेरि चाहिँ उसले उसको इनोसेन्स र क्युरियोसिटीले यो दुनियाँलाई फरक नजरले हेर्थ्यो भन्छ। The connection to the nature rekindles a nostalgic appreciation for life's fleeting beauty. बुढेसकाल हुनु भनेको चाहिँ, सनसेट हुनु भनेको चाहिँ जीवनबाट सुन्दरताहरू चाहिँ भाग्दै गरेको कुराहरूलाई देखाएको छ। यो पोएमले चाहिँ चाइल्डहुड र ओल्ड एजलाई चाहिँ डिपली इमोसनल वेमा कनेक्ट गरेको। And then interpret the poem in any way you like, होइन? पोएमलाई आफ्नै तरिकाले गर्नुहोस् भनेको छ। अघि पनि हामीले समराइज गऱ्यौँ। Here is also you can read yourself, okay, read yourself and try to explain the poem in your own words. Okay, thank you all for going through my video. I hope it became helpful for you. If it became helpful for you, please don't forget to subscribe my channel. See you soon in next video. Till there, let's say goodbye. Thank you. Bye bye.